गरागरामा पानी भरेर युवा हातमा जोस बोकेर, गरागरामा पानी भरेर युवा हातमा जोस बोकेर, तराईका फाटोमा सुन फलाऊ, हिमालको काखमा गुराँस फुलाऊ। नमस्ते एम्बिसन एकाडेमी। नमस्ते। वाउ, यतिको एनर्जी चाहिँ चाहिन्छ है, कस्तो खुसी लाग्यो। हुन त तपाईँ चुडामणि सरको स्टुडेन्टहरू हुनुहुन्छ, पक्कै पनि तपाईँ सर जस्तै एनर्जेटिक हुनुहुन्छ भन्ने कुरामा म ढुक्क छु। त्यसैले गर्दाखेरि आजको पर्फर्मेन्स एकदम रमाइलो हुनेछ भन्ने कुरा थाहा छ। म सानो कार्यक्रमलाई अगाडि बढाउँछु। यस सभाका सभाध्यक्ष र जसमा अगाडि डायसमा आसीन आदरणीय गुरुभ्यो सबैलाई र भाइ बहिनीहरू सबैलाई मेरो अभिवादन छ। म सबिन कार्की, आजको जज अनि हाम्रो सरू पोखरेल म्याम दुवैजनाको तर्फबाट फेरि पनि अभिवादन गर्न चाहन्छु। र नानी बाबुहरूलाई जुन प्रतिस्पर्धामा भाग लिनु भएको छ, पक्कै पनि जित हार भन्ने कुरा एउटा पास्टको कुरा हो, तर जित्छु भनेर नि हामी फिल्डमा जान्छौँ है। आज नानी बाबुहरू बसिरहँदाखेरि म पनि त्यसरी नै बस्थेँ, अनि मेरो पालो कहिले आउला भनेर सोचिरहन्थेँ। अनि जित्दाखेरि त एकदम एक्साइटेड भइहाल्यो, तर हार्दाखेरि एकछिन चाहिँ मन दुख्छ। तर जितले जति कुरा सिकाउँछ, हारले त्योभन्दा बढी कुरा सिकाउँछ। एकछिन दुखी भए पनि हारले गर्दाखेरि तपाईँहरूलाई धेरै लामो समयसम्म जीवनको यो आज हामी जजमा छौँ नि, धेरै पटक हारेकोले गर्दा यो स्टेजमा जज भएको छौँ है, त्यो कुरा हजुरहरूले विचार गर्नुहोला। र अब डान्स त गरिन्छ है, तर डान्स गर्दाखेरि हजुरहरू विद्यालयमा छिर्दाखेरि एउटा नियम हुन्छ, विद्यालयमा छिर्दाखेरि त्यस्तै गरी डान्समा पनि नियम हुन्छ। हामीले नियममा बाँधेर काम गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ नानी बाबुहरूलाई अलिकति के भन्न चाहन्छु भने, हामीले डान्स त गरिरहेको हुन्छौँ अनि साथीहरूले के भनिदिन्छन्, तिमीले त कस्तो राम्रो डान्स गरेको थियौ, तिमी त फर्स्टै भएनौ। तर तपाईँहरूले हेर्ने आँखा र जजले हेर्ने आँखामा अलिकति फरक परिरहेको हुन्छ। अब म के भन्छु भने हजुरहरूले डान्स गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू धेरै छैनन्, थोरै छन्। तपाईँहरूले डान्स गरिरहनु भएको छ, स्टेज कभर छ कि छैन त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ है। अनि तपाईँहरूले कुन गीतमा डान्स गरिरहनु भएको छ, त्यो डान्स गर्दाखेरि तपाईँको वेशभूषा, गहनाहरू त्योसँग म्याच भएको छ कि छैन, त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा एक्सप्रेसन। हामीले शरीरको जुन लचक लचक सँगसँगै यो एक्सप्रेसन, हजुरहरूको एक्सप्रेसन भनेको मानिसले हेर्ने भनेको यो आँखा, यो मुख, तपाईँको हावभाव, तपाईँको अदा भनिन्छ नि, यो अदा तपाईँहरूसँग छ कि छैन, यो कुरा मेन कुरा डान्समा हुनु पर्यो। अर्को कुरा लिपसिङ, गीतले के भनिराखेको छ, कहिले पनि तपाईँहरूले गीत छुटाउनु हुँदैन। गीत गाउनको लागि तपाईँको हात यता चलिरहेको छ, गीत छोड्नुभयो भनेदेखि मार्क्स त्यहाँ पनि जान्छ है। र अर्को कुरा, सबै कुरा अब तपाईँको बिचमा, तपाईँहरू बिचमा डान्स गर्नु भएको छ कि छैन, सरले सिकाइरहनु भएको छ 4, 8, 12, 16, यो बिचमा तपाईँहरूको डान्स परेको छ कि छैन, यी कुराहरूलाई मध्यनजर गर्दै हामीले जज गर्नेछौँ। दुईजना जजमा छौँ। हामीले दिएको